नमस्कार दर्शकवृन्द, म सन्दीप यादव कार्यक्रम आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो हो कार्यक्रम आवाज, जहाँ हामी आवाजविहीनहरूको आवाजलाई सरकार र सरोकारवाला निकायसम्म पुर्याउन प्रयत्न गर्छौँ। युग अगाडि बढ्दैछ, संसार अगाडि बढ्दैछ, संसार एआई प्रविधिको विकास पनि गर्दैछ, तर नेपाली समाज जातीय छुवाछुत, जातीय विभेद, दाइजो प्रथा जस्ता सामाजिक विकृति विसङ्गतिलाई निरन्तरता दिइरहेको छ। जनआन्दोलनको सफलतासँगै अन्तरिम व्यवस्थापिका संसदले 2063 साल जेठ 21 गते नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो। तर आज पनि दलित समुदायमाथि जातको आधारमा विभेदको कोरा बर्साइन्छ। अझै पनि दलित समुदायलाई मन्दिरमा पूजा गर्न रोक लगाइन्छ। उनीहरूलाई कथित उच्च जातका भनिने मानिसहरूले प्रयोग गर्ने धारामा पानी पिउन र पानी भर्न पनि दिँदैन। यति मात्र कहाँ हो र, प्रेम गरेको आरोपमा सामूहिक हत्यासम्म गरिन्छ र त्यो हत्यालाई सधैँका लागि उच्च भनिने जातका समुदाय र राज्यका विभिन्न निकायको मिलोमतोमा सामसुम पारिन्छ। आउनुस्, आफ्नो उपस्थिति जनाइरहेको जातीय विभेदको डरलाग्दो कथा हेरौँ।
रौतहट जिल्लाको गढीमाई नगरपालिका वडा नम्बर 2 भित्र समयले बिर्सिए जस्तो लाग्ने एउटा समुदाय बसोबास गर्छ। यहाँ मल्ली जातिका मानिसहरू बस्छन्, जसको जीवनको कठोर वास्तविकताले हाम्रो समाजमा व्याप्त असमानता र जातीय विभेदलाई प्रकट गर्छ। फुसको छानो र साना ठाउँमा निर्मित यी घरहरूले जति बिर्साए पनि नसकिने सङ्घर्षको कथा भन्छन्। हाम्रा क्यामेराले कैद गरेका यस ठाउँका अस्तव्यस्त परिवेशले यी परिवारहरूको दैनिकी वास्तविकताको चित्र देखाउँछ। मल्ली जातिका मानिसहरू नेपालभरिका अन्य दलितहरू जस्तै सीमित अवसरहरू र लगातार भेदभावका कारण समाजमा पछाडि पारिएका छन्। मल्ली समुदाय मुख्यतया बाँसका सामग्रीहरू र सुँगुर पालनमा निर्भर छन्। काम गर्ने अवसरको सीमितता यस समुदायमा छ, किनकि यस समुदायले उत्पादन गरेका दैनिक रूपमा प्रयोग हुने सामग्रीहरूको अरू उच्च भनिने समुदायले उपयोग गरिदिँदैनन्, जसले यस समुदायलाई बाँसको सामग्री उत्पादन गर्ने र परम्परागत सुँगुर पालन व्यवसायबाट माथि उठाउन सकेको छैन। विषाक्त सामाजिक पूर्वाग्रहका कारण उनीहरूलाई सीमित अवसरहरू उपलब्ध छन्। यस प्रणालीगत बहिष्कारले उनीहरूको शैक्षिक, सामाजिक एवं आर्थिक वृद्धिलाई अवरुद्ध गर्छ र उनीहरूलाई दोस्रो दर्जाका नागरिकको रूपमा स्थापित गर्छ। माथिल्लो भनिने जातिका व्यक्तिहरूले मल्ली समुदायका मानिसहरूलाई पानी पिउन प्रयोग हुने धारा जस्ता साधारण स्रोतहरूको पहुँचबाट पनि वञ्चित गर्छन्। सामूहिक भतेर र सामुदायिक समारोहहरूमा उनीहरूलाई अपमानजनक व्यवहार गरिन्छ। प्राय अरू सबैले खाइसकेपछि मात्र उनीहरूलाई खाना दिइन्छ। यो व्यवहार उनीहरूको मर्यादामाथिको आक्रमण मात्र होइन, यो हाम्रो समाजलाई विघटन गर्ने व्यापक असमानताको तीव्र सम्झना हो। मल्ली जातिका बालबालिकाहरू यस्तै वातावरणमा हुर्कन्छन्। उनीहरूको सपना प्राय भेदभावको भारमा चकनाचुर हुन्छ। यद्यपि प्रतिकूलताका बीच प्रतिरोध छ। मल्ली परिवारहरू न्यून आशामा अडिएका छन्। गढीमाईका मल्ली समुदायका अनुहारहरू हेर्दा हामीले सोध्नै पर्छ के हामी यो अन्यायलाई सधैँ निरन्तरता दिइरहने हो? समानताको लडाईँ उनीहरूको मात्र लडाईँ होइन, यो हाम्रो राष्ट्रका निमुखा जनताका लागि एक लडाईँ हो। आउनुहोस्, सँगै उभियौँ, भेदभावको विरुद्ध आवाज उठाऔँ र नेपाललाई निर्माण गरौँ, जहाँ प्रत्येक व्यक्ति सम्मान र मर्यादामा बाँच्न सकोस्।
सर, ये गांव में तो कहले कथी से अलगे से सामान धारा अलगे।
सर, यो गाउँमा सामान बेच्न जाँदा के भन्छ भने अलगैबाट सामान देऊ, अलगै बस भन्छ। भोज खान जाँदा पनि भन्छ अलगै बसेर खाऊ तिमीहरू। छुवाछुत छ यहाँ, छुवाछुत धेरै मान्छ। नजिकै रहेको सुनरपुर र नरकटिया गाउँमा छुवाछुत छैन, तर यो गाउँमा धेरै छुवाछुत छ। पैसा दिने बेलामा पनि छुवाछुत मान्छ। पैसा भुइँमा राखिदिन्छ अनि भन्छ उठाऊ। हामी सोद्धा पैसा भुइँमा किन राख्नुभयो? भन्छ म नुहाएको छु, म छुइन्छु, फेरि म नुहाउनु पर्ने हुन्छ। हामी भन्छौँ मान्छेबाट मान्छे छुइन्छ र? हात काटेर हेर्नुहोस् त, हाम्रो रगत एउटै छ कि फरक छ? भन्छ होइन, रगत त फरक छैन, रगत हाम्रो एउटै हो, हाम्रो समाज जातले बाँधिएको हो। भन्छ छुवाछुत विगतदेखि हुँदै आएको छ, यो छुवाछुत मान्नुपर्छ। दर्शकवृन्द, हामीले मल्ली समुदायले भोगिरहेको छुवाछुत र जातीय विभेदको अपत्यारिलो सत्य हेर्यौँ। मल्ली समुदायले भोगिरहेको जातीय विभेदको कथाले हामीले कस्तो समाज निर्माण गरेका छौँ, हामी कस्तो समाजमा बसेका छौँ, त्यो पनि स्पष्ट पारेको छ। उनीहरूलाई मधेस प्रदेशभित्रकै उच्च भनिने जातका मानिसहरूले अपमानजनक व्यवहार गर्छन्। यो अपमानजनक व्यवहार उनीहरूको मर्यादामाथिको आक्रमण मात्र होइन, यो हाम्रो समाजलाई विघटन गर्ने व्यापक असमानताको तीव्र सम्झना हो। जातीय छुवाछुत र जातीय विभेदसँगै सामाजिक भाइरस मानिएको दाइजो प्रथा जस्तो कुप्रथाले पनि आफ्नो उपस्थिति राम्रोसँग जनाइरहेको छ। यसले कयौँ बा आमाको मुटु जस्तो छोरी खोसेको छ। बा आमाले आफ्नो छोरीको लागि देखेको सपना खोसेको छ। यसले कयौँ बा आमाको जवान भइसकेको छोरीको बिहे हुन दिइरहेको छैन। यस्तै एउटा पात्र छिन् धनमन्ती देवी पासवान। धनमन्ती देवी पासवानकी दुई छोरी छिन्, जसमध्ये जेठी छोरीको बिहे जसो तसो ऋण लिएर गरिन्। अहिले धनमन्तीकी कान्छी छोरी बिहे गर्न जवान भइसकिन्, तर आर्थिक अवस्था कमजोर र दाइजोको माग धेरै भएकोले गर्दा धनमन्तीकी कान्छी छोरीको बिहे हुन सकिरहेको छैन। आउनुस् उनको कथा हेरौँ।
नेपालका दुर्गम गाउँहरूमा आर्थिक विपन्नताले थिचिएका अनगिन्ती परिवारहरूका कथा छन्। आज हामी तपाईहरूलाई धनमती पासवानको जीवनको बारेमा बताउन गइरहेका छौं। धनमतीका दुई छोरीहरू छन् र तीमध्ये एकको विवाह भइसकेको छ। विवाह यस समुदायमा छोरीहरूको जीवनमा अत्यन्त महत्त्वपूर्ण कार्य हो, तर विवाहको प्रक्रिया ती गरिब परिवारहरूका लागि ठूलो आर्थिक बोझ बनिदिएको छ। धनमतीमा परिवारलाई शैक्षिक र आर्थिक रूपमा सबल बनाउने विकल्प छैन। गरिबीले उनीहरूको सपना चकनाचुर पारिदिएको छ। उनले छोरीको विवाह गर्दा ठूलो ऋण लिनु परेको थियो। नेपालका धेरै ठाउँहरूमा बिना दाइजो विवाह गर्न असम्भव छ। धनमतीका पति पनि बिरामी छन्। परिवारको मुख्य कमाउने सदस्य नै बिरामी हुँदा स्थिति अझै विकराल बनेको छ। धनमतीले आफ्ना पतिलाई उपचारका लागि वीरगञ्ज लिएर गइन्, जसको निम्ति उनले थप ऋण लिनु परेको थियो। तर त्यहाँको अस्पतालले पनि रोग पत्ता लगाउन सकेन। काठमाडौँमा उपचारका लागि लान धनमतीसँग आर्थिक क्षमता भएन। धनमती परिवारकी एकमात्र कमाउने सदस्य हुन्। उनी गाउँमा काम पाएको बेला कृषि मजदुरको रूपमा अस्थिर रोजगारी गर्छिन् र छिमेकीहरूको घरमा पनि काम गर्छिन्। तर उनको कमाईले परिवारको दैनिक खर्चहरू धान्न गाह्रो पर्छ। दाइजो जस्ता क्रूर सामाजिक विभेदहरूले परिवारको आर्थिक सुरक्षाको पाटोलाई डुबाएको छ। यस ठाउँमा बिना दाइजो छोरीको विवाह सफल हुने सम्भावना छैन। धनमतीको मनमा एकै मात्र इच्छा छ, यी दाइजो प्रथाहरू रोकिनुपर्छ। धनमतीले भोगेका कष्टहरू र उनी जस्ता अनगिन्ती महिलाहरूका कथा हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ र समाधानको खोजी पनि गर्नुपर्छ। धनमतीले आफ्नो परिवारका लागि गरेको सङ्घर्ष, उनको साहस र धैर्यतालाई हामीले सम्मान गर्नुपर्छ। समाजले दाइजो जस्ता कुप्रथाहरूको अन्त्य गर्नुपर्छ र हाम्रा सबै नागरिकहरूको आर्थिक सुरक्षाका लागि काम गर्नुपर्छ।
लड़की दूगो बा।
एगो के कैले छी, एगो कुमार बा।
दुई छोरी छन्।
एगो के परू कैली, परू कैली त 5 लाख मने ऋण लेके कैली त 2.5 लाख कर कुटुम सब देलक, सब मदद भेलक, सब सधिए गेलक।
दुई छोरी मध्ये एउटा छोरीको बिहे गरेको छु, एउटा कुमारी छ। एउटा छोरीको बिहे पोहोर साल गरे। पोहोर साल छोरीको बिहे गर्दा 5 लाख ऋण लिएको थिए, जसमध्ये 2.5 लाख कुटुम्बहरूले सहयोग गरेका थिए।
2.5 लाख के ब्याज चलैता। एगो बेटी जवान हो गेल बा, शादी करेला कहै छी, पैसा के मजबूरी बहुत बा, समस्या बा। गार्जियन के पेट में बीमारी हो गेल बा, काम करे न सकैता।
त्यो सधिसक्यो। बाँकी 2.5 लाखको ब्याज चल्दैछ।
काहू करब केनहू तब छी त केनहू केनहू कोनो काम करै छी त दूगो बेटी के खियबै छी, गार्जियन के खियबै छी कैसहियो।
अर्को छोरी पनि बिहे गर्न जवान भइसकेको छ। जवान भइसकेको छोरीको बिहे गर्न चाहन्छु, तर पैसाको अभाव छ।
पैसा के मजबूरी से शादी न हम कर रहल छी त हम केना शादी करू?
गार्जियनको पेटमा बिमारी छ, काम गर्न सक्दैन।
बीमारी में त पेट में भी गेली, पर 1.5-2 लाख कर्जा कार के नैहर से करैली त बीमारी न पकड़ेला।
खाना खानलाई धेरै समस्या छ। जेनतेन कहीँ कतै काम गरी छोरीलाई पालिराछु, गार्जियनलाई पालिराछु।
त कहली से ले जाला काठमांडू, त पैसा न भेला के काठमांडू न ले गेली। ओतने पर बीमारी त जे खाए वाला सब चीज बाँचल बा, पकड़ा गेल बा।
पैसाको अभावले गर्दा छोरीको बिहे हुन सकिरहेको छैन।
दर्शकवृन्द, धनवन्ती देवी पासवानको कथाले हामीलाई एउटा सन्देश दिएको छ। अब दाइजो प्रथा जस्तो कुप्रथालाई अन्त्य गर्ने समय आएको छ। दाइजोले गर्दा कैयौँ परिवार ऋणको भार खेप्दै बाँच्नु परेको छ। यसले गर्दा आर्थिक विपन्न परिवार अगाडि बढ्न सकिरहेको छैन। आजको यसै अङ्कमा हामीले एउटा महिलाले आफ्नो जीवनको सबैभन्दा प्रिय मान्छे गुमाएको कथा, परिवारले एक बलियो खम्बा गुमाएको कथा, बुवा आमाले आफ्नो मुटु जस्तो छोरा गुमाएको कथा पनि समेट्दैछौँ। आउनुहोस् पूनम देवी पासवानको कथा हेरौँ।
गढीमाई नगरपालिकाको दुर्गम गाउँहरूमा कहाली लाग्दा कथाहरूले दिनचर्याको हिस्सा ओगटेको छ। आज हामी तपाईहरूलाई पूनम देवी पासवानको जीवनको कथा सुनाउन गइरहेका छौं। पूनम देवी एक एकल महिला र उनका चार साना बालबालिकासँगै यो सानो गाउँमा बस्छन्। उनीहरूको घर सानो छ, जुन फुसको छानो र माटोको पर्खालले अडेको छ। यसले यो परिवारको जीवनस्तरलाई स्पष्ट पारिदिन्छ। यो यस क्षेत्रका मानिसहरूको साझा अवस्था हो भन्दा पनि फरक नपर्ला। परिवारको त्रासदीपूर्ण गरिबी र असहाय अवस्थाका बीच पूनमका बच्चाहरू मुस्कुराउँदा हावामा मायालाग्दो आभास प्रकट गरिदिन्छन्। यी बच्चाहरू पूनम देवीको बाँच्ने प्रेरणा भएका छन्। पूनम देवीका जीवनसाथी उनका पति 5 वर्ष अघि क्षयरोगको कारणले बितेका थिए। उनलाई एक्लै छाडेर गए। उपचार गर्न असमर्थ हुँदा यो गरिब परिवारले उनलाई गुमाउनु परेको थियो। पूनम देवी पासवानसँग स्थिर रोजगारी छैन। कहिलेकाहीँ उनी कृषि क्षेत्रमा काम गर्छिन् आम्दानीका लागि, जुन उनको दैनिक खर्चका लागि पनि पर्याप्त हुँदैन। पूनम देवीको गरिबी यति गहिरो छ कि यो परिवार कतिपय दिनहरू भोकै सुत्न बाध्य हुन्छ। उनीहरू आधारभूत मानवीय आवश्यकताहरूबाट वञ्चित छन्। उनका थाकेका अनुहारले उनको सङ्घर्षको कथा भनिरहेको छ। 4 बच्चामध्ये 2 जना स्कुल जाँदैछन्, तर परिवारको जिम्मेवारीका कारण जेठी छोरी शिक्षाबाट वञ्चित भएकी छिन्। उनले आफ्ना साना भाइ बहिनीहरूको हेरचाह गर्नुपर्ने हुन्छ। यो कस्तो अँध्यारो वास्तविकता हो जहाँ सक्षम व्यक्तिहरू शिक्षाबाट वञ्चित छन्। पूनम देवी जस्तै अरू एकल महिलाहरूको स्थिति हाम्रो समाजको ठूलो समस्याको प्रतिबिम्ब हो। समाजमा यस्ता धेरै पूनम देवी लगायत अन्य महिलाहरू छन् जसले गरिबी र राज्यको विभेदको सामना गर्दै आफ्नो परिवारका लागि सङ्घर्ष गरिरहेका छन्। पूनम देवीले आफ्नो परिवारका लागि गरेको सङ्घर्ष, उनको साहस र धैर्यतालाई हामी सम्मान गर्छौं। सरकारले आफ्ना सबै नागरिकहरूको आर्थिक सुरक्षाका लागि यथाशीघ्र काम गर्नुपर्छ।
पैसा जुटी तबे न दवाई होई, पैसा न जुटी त कहाँ से दवाई गरीब आदमी करम।
श्रीमानको उपचारको लागि पैसा जुटेन, श्रीमानको मृत्यु भयो। पैसा जुट्यो भने अनि न उपचार गराउँछु। पैसा जुटेन भने गरिब मान्छे कसरी उपचार गराउन सक्छ? कुनै काम लाग्यो भने मात्र काम गर्छु, नत्र बसेको हुन्छु। ऋण माग्न जाँदा कसैले ऋण दिँदैन, भन्छ तिम्रो कमाउनेवाला कोही छैन, ऋण दिन सक्दिन। कुनै दिन छोराछोरी भोकै सुत्छ। म के गरौँ? खाना खानलाई घरमा केही छैन। काम पनि भेटेको छैन कि म कुनै काम गर्न सकु।
हिजो राति खाना पकाउनलाई चामल थिएन। छिमेकीसँग चामल मागेर ल्याएर पकाएर छोराछोरीलाई खुवाए।
दर्शकवृन्द, हामीले पुनम देवी पासवानको दर्दनाक कथा हेर्यौँ। यति बेला उनी मनमा श्रीमानको सम्झना र जीवनमा परिवारको जिम्मेवारी र ऋणको भार बोकेर बाँचिरहेकी छिन्। उनको कथामा आफ्नो श्रीमान गुमाउनुले गुम्ने भरोसाको चित्र छ। उनको कथामा आफ्नो जीवनको सबैभन्दा प्रिय मान्छे गुमाउनुको पीडा पनि छ। उनले आफ्नो श्रीमानलाई बचाउन सक्दो प्रयास गरिन्, तर पैसाको अभाव र गरिबीले गर्दा त्यो पुग्दो भएन। विडम्बना, श्रीमान संसारबाट बिदा हुनु पर्यो। सामाजिक समस्याको रूपमा रहेको दाइजो प्रथाको विषयमा हामीले माननीय बिना जयसवाल र गढीमाई नगरपालिकाका नगर प्रमुख श्यामप्रसाद यादवसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। मान्यज्यू नमस्ते।
नमस्ते,
यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
मान्यज्यू, यो दाइजो प्रथाको वर्षेनी हुने घटना बढ्दो क्रममा छ र दाइजोको माग पनि बढ्दो क्रममा छ।
हजुर,
यो मैले होइन, यो अनुसन्धानले विभिन्न सर्वेले देखाएको कुरा हो। यो बढिरहँदा र दाइजोको माग बढिरहँदा यो विषय दाइजोले संसदमा किन प्रवेश पाएन, सङ्घीय संसदमा?
कानुनी तौरले भन्दाखेरि लाइक यो दाइजो प्रथा, दहेज प्रथा भनौँ जे भनौँ, यो एउटा लाइक समाजमा प्रिभेल भइरहेको एउटा चलनचल्ती भनौँ, परम्परागत आइरहेको एउटा प्र्याक्टिस भनौँ जुन चाहिँ छ। तर संसद भवनमा जसरी तपाईँ भन्नुभयो कि प्रवेश गरे छैन अहिलेसम्म एउटा कुनै विधेयकको रूपमा, एउटा कुनै यस्तो कुनै बिलको रूपमा अहिलेसम्म नभएको कारण because कहीँ न कहीँ मलाई लाग्छ कि हाम्रो संस्कृतिसँग यसलाई हामी मान्छे नै, हामी सामाजिक मान्छेले यसलाई जोडेर लगिरहेछौँ। हुन त यसमाथि दहेज प्रथामाथि दहेजलाई न्यूनीकरण गर्न या रोकथाम गर्न या योसँग रिलेटेड जति पनि डोमेस्टिक भोइलेन्स हाम्रो समाजमा द्वन्द्वहरू अहिले भइरहेछ, अपराधहरू हुन गइरहेछ, यसमाथि त सुरुदेखि नै, पहिलादेखि नै राजा राणाको कालदेखि नै विभिन्न खालको नियम कानुनहरू बन्दै गएको छन्, संशोधनमाथि संशोधन हुँदै गएर आइरहेको छन्। तर पनि I don't think कि यसलाई एकदम स्ट्रिक्टली रूपमा सरकारले नै हैन लागू गरेछ। त्यही कारणले पनि हो कि अहिलेसम्म लाइक स्ट्रिक्टली न लागू सरकारले गर्न सकेछ, न एउटा समाजमा यसलाई प्र्याक्टिस गर्न हामी सकेछौँ।
त्यही त मेरो प्रश्न कहाँनिर छ भने यो विषय संसदमा किन प्रवेश पाएनन्? संसदहरूले यो विषयमा किन बोल्न रुचाउँदैन?
होइन, बोल्न त लाइक I don't have, मेरो चाहिँ एकदम लङ हिस्ट्री चाहिँ रहेन पोलिटिक्समा। I am very new to politics, but still महिलामाथि भएको शोषण, समाजमा कसरी महिलालाई लाइक एम्पावरमेन्ट भन्दा पनि उनीहरूको एउटा अधिकार वञ्चित गरेर राख्नु या फिर उनीहरूमा भइरहेको शोषण, द्वन्द्व, यो सबमाथि त इभन महिला सांसदहरू पनि टाइम टाइममा, महिला होइन पुरुष सांसदहरूले पनि छोरीहरूको बेचबिखन भनौँ या फिर छोरीहरू यो बालविवाहदेखि लिएर दहेज प्रथामाथि भइरहेको या फिर यो के अरे दहेजकै कारणले गर्दा पनि बुहारी छोरीहरूलाई कसरी कुटपिट गर्ने, लाइक जलाउने या फिर धेरै किसिमको यस्तो के अरे अपराधहरू समाजमा भइरहेछ। यसमाथि त टाइम टु टाइम आवाज उठाइरहनुहुन्छ हरेक सांसदज्यूहरूले। तर अब यसमाथि एउटा ठोस कानुन चाहिँ बन्न सकेको छैन, बन्नुभन्दा पनि यसलाई हामी लागू चाहिँ गर्न सकेको छैनौँ।
उहाँहरू जसले हजुरहरूले भन्नु
यो कानुन, यो जुन कानुन चाहिँ ऐन छ जुन व्यक्तिमाथि एउटा लागू हुनुपर्ने नि, त्यो चाहिँ लागू चाहिँ भएकै छैन जस्तो मलाई लाग्छ। त्यसैले नै हो यसको जुन ग्राफ तपाईँले भन्दै हुनु भइरहेछ कि यो ग्राफ बढ्दै गइरहेछ, हो कि होइन? शोषण बढ्दै गइरहेछ, यसको रेटिङ चाहिँ बढ्दै गइरहेछ। यो प्रथालाई चाहिँ अझै समाजमा एउटा के अरे अपराधको रूप लिँदै गइरहेछ, त्यही कारण नै हो।
अघि हजुरले भन्नुभयो कि पुरुष सांसदहरू पनि महिला सांसदहरू पनि यो विषयमा बोल्नु भएको छ।
एज फार एज मेरो नोटिसमा
यदि बोल्नु भएको छ भने त घट्नु हो नि, घट्नु हो हैन, तर बढेको देखिन्छ के हैन?
बढेको देखिन्छ। बोल्नुमा त हरेक विषयमा लाइक अलिकति त्यही तलमाथि हुनसक्छ ग्राफिकली हेर्नुभयो भने कि कुन विषयमा कतिको आवाज सांसदहरूले उठाइरहनु भएको छ पार्लियामेन्टमा, जुन चाहिँ रङ छ, जुन चाहिँ कम हुनुपर्ने, या फिर हक अधिकारको कुरा कतिको समाजले, कतिको व्यक्तिहरूले या फिर हाम्रो के अरे महिला दिदीबहिनीहरूले पाउनुपर्ने, यसको माथि त आवाज उठिरहेछ। तर I don't think कि एभ्री डे कुनै न कुनै विषयमाथि, हरेक थरीको विषयमाथि, चाहे त्यो विकाससँग होस्, समाजसँग होस्, या फिर कुनै पनि सेक्टरबाट उठाएर तपाईँ हेर्नुहोस्, उठिरहन्छ आवाज, तर गुन्जिन्छ।
अरू सेक्टरको आवाजहरू संसदमा गुन्जिन्छ तर दाइजो प्रथाको आवाज गुन्जिँदैन। दाइजो प्रथाको निहुमा हाम्रो
त्यही त मैले भने अलिकति ग्राफिकली कम होला, तर म यो पनि भन्दिनँ कि जतिको आवाज उठिरहेछ सरकारले हरेक विषयलाई सम्बोधन गर्दै त्यसको हल निकाल्न त सकेको छैन। त्यो चाहिँ यो चाहिँ यथार्थ हो। अहिलेको सरकारले एज फार एज म प्र्याक्टिसमा छु, म चाहिँ लाइक एज अ सांसद त्यहाँ बुझ्दै गएको छु कुराहरू, I don't think कि हरेक विषयलाई उठाइएको कुरा सरकारले अहिलेसम्म सम्बोधन गर्न सकेको छैन, त्यसको समस्याहरूको समाधान अहिलेसम्म पनि गर्न सकेको छैन। त्यसैले आवाज उठाउनु संसद भवनमा अर्कै कुरा भयो र त्यसको समाधान कतिको भएको छ कि छैन, that is different thing. किनकि हामी आज सांसद आवाज उठाइरहन्छौँ, प्रयास गरिरहन्छौँ, हामीलाई पनि हुन्छ कि हामी जनताको जनप्रतिनिधि भएर आइसकेपछि आफ्नो क्षेत्रको, आफ्नो प्रदेशको, आफ्नो जिल्लाको, आफ्नो गाउँको, आफ्नो सहरको समस्या समाधान होस्। Because हामी त आन्सरेबल छौँ नि, त्यहाँको जनतालाई आन्सरेबल छौँ, भोलि गएर जवाफ दिनुपर्छ, किनकि हामीले उहाँहरूको भोट लिएर आएको हो। तर पनि आश देखाएर तपाईँहरूको लागि यो गरिदिन्छु भने उहाँहरूले एउटा निश्चिन्त राखेर हामी यहाँ आएको छौँ।
आश देखाएर हामीले जितेर आएका छौँ।
हाउसमा पसेर हामी आवाज पनि उठाइरहेछौँ सरी, तर त्यो आवाज चाहिँ सरकारले
हजुरले यो दाइजो प्रथाको विरुद्धमा संसदमा कतिचोटि आवाज उठाउनु भएको छ, कतिचोटि बोल्नु भएको छ?
फ्रेङ्कली भन्नु पर्यो भने दाइजो प्रथामा मेरो अहिलेसम्म चाहिँ सम्बोधन भएको छैन। तर अदर देन that डिफ्रेन्टहरू टपिक, किनकि अब आवाज उठाउनु पर्नेमा पनि त्यसमा हामी के बोलिरहेछौँ, हामी के बोले, हजुर
यो हजुरले पनि देखिराख्नुहुन्छ कि सामाजिक सञ्जालमा दैनिक कुनै न कुनै दाइजोको न्युमा घटना घटेकै हुन्छ, कतिपय त घटनालाई दबाइन्छ पनि।
आइरहेछ, तर हामी 275 सांसदलाई कुन बेला कतिको समय पाइयो, कुन बेला कुन कस्तो सिचुएसन छ, कुन बेला के बोल्नै पर्छ, किनकि पार्टीको कुरा हुन्छ होइन। हामी एज अ सांसद कुन बेला के नै यो कुरा नै बोल्नुपर्छ, यो कुरा बोल्नु हुँदैन, डिफ्रेन्ट नियम कानुन छ कि त्यो हामीले एकदम राइजिङ इस्युलाई बोल्छौँ र बोलि नै हाल्छौँ भने पनि त्यस्तो छैन, because that is different thing. अहिले यहाँ म यो सब कुरा हरेक कुरा यहाँ ओपन अप गर्न सक्दिनँ, हो कि होइन। समाजमा विभिन्न खालको कुराहरू छ, त्यो एभ्रिथिङ हामीलाई अब एभ्रिथिङ हामी त्यहाँ गएर बोल्न पनि सक्दैनौँ, त्यसको फेरि आफ्नै नियम कानुन छ। त्यसैले तर यस्तो छैन कि म बोल्दिनँ, अहिले अझै पनि टाइम छ, हामी आएको 18 महिना भयो, म
18 भनेको महिना भनेको लामो समय हो।
लामो हो, लामो हो, I know लामो हो, तर त्यही मैले भनेको त्यसमा हामीले कतिको समय पाइरहेछ, पार्टीले हामीले कतिको समय दिइरहेछ, त्यो सिचुएसनमा बोल्दाखेरि कुन विषयलाई कतिको उठाउनु पर्नेछ, that is all different. फेरि त्यो अर्कै क्यालकुलेसन भइहाल्यो।
भनेपछि यो कुन विषय कति बेला उठाउनुपर्छ, कुन विषय उठाउनै पर्ने हुन्छ भनेपछि यो दाइजोको प्राथमिकताको विषय होइन।
Everything is not in our hand. होइन, प्राथमिकताको विषय एकदम हो, तर मैले भन्ने खोजेको कि कुन बेला कुन विषय उठाउने र कुन बेलाको कतिको महत्त्व छ, त्यो चाहिँ एभ्रिथिङ हाम्रो हातमा चाहिँ हुँदैन।
प्राथमिकताको विषय भएको भए त
त मैले भने नि त्यहाँको पार्लियामेन्टको पनि आफ्नो नियम कानुन छ, कुन बेला हाउसमा के चलिरहेछ त्यसको हिसाबले पनि बोल्नै पर्ने हुन्छ र कतिको समय हामीले कुन बेला पाइरहेछ, किनकि हप्तै पछि हामी हरेक पार्टीबाट हामी बोल्छौँ यतिको समय चाहियो भने पनि त्यो पनि उपलब्ध हुन सक्दैन। त्यसैले अन्य धेरै कुराहरू छन् यसमा।
अर्को कुरा जस्तै कि हजुर एउटा मधेसबाटै प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन, मधेस प्रदेशमा अहिले त यो दाइजो प्रथाको झन् उग्र रूप लिँदै गएको छ होइन, हजुरलाई पनि थाहा छ।
हजुर हजुर हजुर
थाहा हुँदा हुँदै पनि 18 महिना बित्यो, तर त्यो 18 महिना बिचको एकचोटि पनि आवाज हजुरले उठाउनु भएन।
जबकि सबै कुरा हजुरलाई थाहै छ मधेस प्रदेशमा।
थाहा छ, तर म एक्लै मधेस प्रदेशबाट आएको होइन, मभन्दा पनि आफ्नो लाइक हुन्छ नि लाइफ जिन्दगी बिताइसकेको सांसद भएर पनि 3-4 4 चोटि प्रत्यक्ष निर्वाचित भएर आएर सांसद मन्त्री भइसकेको सांसदज्यूहरू पनि हुनुहुन्छ, हो कि होइन? ल मलाई लाग्छ कि महिला भएपछि मेरो पनि एकदम लाइक एउटा मेरो फर्स्ट प्रायोरिटी र रेस्पोन्सिबिलिटी पनि हो। तर मैले त्यही भनेको कि it's not कि मैले बोले छैन भने कसैले बोलेकै छैन, त्यो कुरा उठेकै छैन, हो कि होइन? समय समयमा मधेसबाटै नै मैले भने महिला मात्रै भन्नु पर्दैन, महिला पुरुष दुवैजना दुवै लाइक not even Madhes अरू प्रदेशबाट पनि आवाज उठिरहेछ। तर सरकारले त्यत्रो आन्दोलनसम्म पनि गर्दाखेरि कतिको सम्बोधन गरेछ, that is फेरि हाम्रो हातमा चाहिँ हुँदैन। त्यो त्यसैले मैले तपाईँलाई भने कि त्यो क्यालकुलेसन is different calculation. आवाज हामी उठाएकै छैनौँ भने पनि छैन, हामी आवाज उठाइरहेछौँ र त्यो कुरामा मात्रै होइन, विभिन्न कुरामा पनि उठाइरहेछौँ। तर सरकारले सुन्ने त्यसको हुन्छ नि, if 100 voice are raise, 100 issues are raise, त्यसमा एउटा दुइटा पनि सरकारले यति सम्बोधन गरेको छ भने हामीले खुसी लाग्थ्यो। तर द्याट त्यो it's not happening, त्यस्तो भइरहेछ कि।
अर्को कुरा म्याम, हाम्रो देशमा तीन तहको सरकार छ, सङ्घ, प्रदेश, स्थानीय।
हजुर,
तिनै तहको सरकारले यो दाइजो प्रथाको विरुद्धमा कुनै पनि ठोस कदम चालेको देखिँदैन, हैन? किन होला कारण? तीन तहको सरकार छ, सबैभन्दा बलियो सरकार मानिएको स्थानीय सरकार हो, तर स्थानीय सरकार पनि यो मुद्दामा मौन छ। कारण के होला?
कारण मैले त्यही भनेको कि अहिलेसम्म पनि कुनै ठोस कानुन, मैले सब सरोकारको विषय अब अहिलेको जसरी गतिविधि तपाईँले हेर्नुहोस् देशको, हरेक तिनै तहको सरकार केमा लागिरहेछ त अहिले?
उनीहरूको सरोकारको विषय होइन कि?
कि भ्रष्टाचारलाई कुन पार्टी सरकारमा गयो र कुन पार्टी प्रतिपक्षमा छ, हो कि होइन? कसले कसको फाइल खोलिदिने, कसले कसको फाइल खोलेर पनि नखोलेको जस्तो गर्ने। मैले भने कि I don't have a long history पोलिटिक्समा, म पनि नयाँ सांसद नै हुँ, तर अहिलेसम्म मैले हेर्दै आएको एक्सपिरियन्स गरेको कुरा यही हो कि यो दाइजो प्रथालाई त एउटा सामाजिक र एउटा मैले भने नि सांस्कृतिक र एउटा यो समाजको एउटा प्रथा भनिन्छ नि, एउटा हाम्रो संस्कार एउटा परम्परादेखि नै आइरहेको प्रथालाई लिएर समाज र संस्कृतिसँग जोडेको प्रथालाई भएर पनि सबैजनाको आँखा यसमा पुग्न सकेको छैन। अदर देन that मैले के हेरेको छु कि पनि विकासको मुद्दा, भ्रष्टाचारको मुद्दा, कसले कतिको भ्रष्टाचार गर्यो र कसलाई कसरी समात्ने, कसलाई कसरी कसको फाइल कतिखेर खोल्ने र कसको फाइल खोलिसकेको पनि नखोलेको जस्तो गर्ने। मलाई लाग्छ कि अहिलेसम्म पनि के अरे सरकारमा भएको अनि नभएको लाइक प्रतिपक्षमा भएको पनि यही कुरामा अल्झिँदा अल्झिँदा I think कि अब अलमोस्ट 17-18 महिना जति बितिन थालेछ, त्यसमा पनि हामीले कुनै ठुलो अचिभमेन्ट चाहिँ देख्न सकेको छैन। बट यस्तो छैन कि सामाजिक कुराहरूलाई उठाइएको छैन, अभियसली उठाइएको छ, तर त्यही हो सरकार अहिलेसम्म पनि मैले सरकारलाई असफल हेरेको छु। विकासको कुराभन्दा पनि सामाजिक जुन कुराहरू छन् त्यस्तो त्यस्तोलाई सम्बोधन अहिले पनि सरकारले गर्न सकेको छैन, समस्याहरू अहिले पनि समाधान भएकै छैन।
कारण के होला?
र कारण मलाई यही लाग्छ पनि,
सबभन्दा बलियो सरकार स्थानीय सरकार छ, हैन?
कारण मैले बुझेको यही कारण हो कि अहिलेसम्म यसलाई नि एउटा सांस्कृतिक र एउटा परम्परागत कुरासँग जोडेर हेरिरहेछौँ हामी। भोइलेन्स भइरहेछ, कुटपिट भइरहेछ।
अर्को कुरा, तपाईँ आफ्नो तर्फबाट यो दाइजोलाई अन्त्य गर्नका लागि व्यक्तिगत आफ्नो तर्फबाट के पहल गर्नुहुन्छ दाइजो प्रथालाई अन्त्य गर्नका निम्ति छोटकरीमा?
मलाई लाग्छ कि एजुकेसन is obviously यस्तो त एजुकेसन एउटा मास मिडियाको थ्रु नै यो एजुकेट गराउन जरुरी छ। एजुकेट बनाउँदाखेरि एउटा सन्देश दिन जरुरी छ कि यो दाइजो लिनु र दिनु दुवै एउटा क्राइम हो। यो जति जति लिनेवाला दोषी छ त्यति दिनेवाला पनि दोषी छ। राजी खुसी दिइरहेछ, जो सक्षम छ त्यहाँसम्म ठिक छ। अदरवाइज यो जुन कन्सेप्ट चलेछ कि जसरी भए आफ्नो के अरे जग्गा बेचेर भए पनि छोरीलाई दिनु नै पर्छ, म लोन ऋण काटेर पनि आफ्नो छोरीलाई दिनु नै पर्छ, त्यो चाहिँ एकदमै गलत हो। किनकि मोस्ट अफ the फ्यामिलीमा इन रङ लङ रनमा त्यो एकदम ट्रमा दिइरहेछ कि फ्यामिलीलाई टर्चर दिइरहेछ मेन्टली, इमोसनली। त्यो फेरि र त्यो नाता रिस्ता कसरी निभ्छ होला? एउटा छोरीले आफ्नो आमा बुवाको यस्तो स्थिति हेरिरहेछ कि मेरो आमा बुवा आज मुस्किलले त आफ्नो कमाएर कमाएर आफ्नो जोगाएर जे होस् मेरो बिहे गरिदियो, तर पनि ऋण काटेर जग्गा भएभरको जग्गा बेचेर छोरीलाई यदि दाइजो दिएर या फिर त्यति छोरा के अरे समाजमा एउटा स्टेटस हो भने होस् भनेर त्यो कारणले गर्दा त्यति जग्गा बेचेर बिहे गरेर दिनु परिरहेछ भनेर र त्यही केटीले तपाईँलाई लाग्छ कि गएर त्यो अर्को फ्यामिली राम्रोसँग चलाउन सक्छ, त्यसरी इमोसनली एट्याच्ड हुन सक्छ होला त्यो फ्यामिलीसँग? त्यो
हजुरले के के पहल गर्नुहुन्छ दाइजो प्रथा अन्त्य गर्नका लागि आफ्नो तर्फबाट?
र त्यो पोजिटिभली निभाउनु त्यो फ्यामिलीमा त्यो त एउटा नाटक जस्तो भयो नि। र मलाई लाग्छ त्यही त यो पनि एउटा कारण हुनसक्छ कि एउटा सोसाइटीमा एउटा स्टेबिलिटी नभएको हो कि होइन, एउटा नकारात्मक विचारदेखि लिएर नकारात्मक क्रियाकलापहरू धेरै जस्तो बढेको, हाम्रो संस्कारमा कमी भएको। मलाई लाग्छ कि एउटा शिक्षा त हुनैपर्छ, जागरुकता ल्याउनुपर्छ र सबसे ठुलो कुरा त यो समाजले हरेक व्यक्तिले बुझ्नुपर्छ। म यो भन्न चाहन्छु कि हरेक व्यक्तिले यो कुरा बुझ्नु पर्यो कि एज अ गिफ्ट ठिक छ, सक्षम छौँ भने हामी दिन सक्छौँ, तर सक्षम छैनौँ भने देखाउटी पाराले हो कि होइन। यो हरेक फेरि म फेरि भन्छु कि हरेक व्यक्तिले बुझ्नु जान्छ। फेरि यो दाइजो प्रथामा बिहे गर्ने केटा र केटीको चाहिँ कुनै मानसिकता हुँदैन, जहाँसम्म मैले बुझेछु। केटा बिहे त्यसमा यसमा पनि फेरि 1-2% होला केटाहरू कि जिद गर्छन्, होइन मलाई मोटरसाइकल चाहियो त चाहियो, मलाई फोर व्हिलर चाहियो कि चाहिएन, मलाई फलाना ब्रान्डको कार चाहियो कि चाहियो भने मात्रै म बिहे गर्छु, त्यस्तो पनि केटाहरू हुन्छन्, तर सङ्ख्या चाहिँ अलिकति कमै होला। तर अधिकांश हेर्नु पर्यो भने मलाई लाग्छ कि केटाकेटीको चाहिँ धेरै यसमा मनसाय हुँदैन, हो कि होइन? यो सोसाइटीले र यो गार्जियनले हो कि होइन, जुन आफ्नो मोस्टली स्टेटस उसले आफ्नो सोसाइटीमा, आफ्नो छरछिमेकीमा, आफ्नो नातागोतामा हेराउनु परेको हुन्छ कि मैले आफ्नो छोरालाई डक्टरेट गराएको छु भने, इन्जिनियर गराएको छु भने, मेरो छोरा सरकारी जागिरे छ भने मैले 25 लाख 50 लाख म पाउँछु र म
जति धेरै पढाइ, जति धेरै कमाइ, उति धेरै नै दाइजो।
र त्यति पाएको छु, पाउँछु अनि मात्रै बिहे गर्छु। तर एउटा कुन आमा बुवा चाहँदैन कि मेरो छोरीको एउटा राम्रो फ्यामिलीमा बिहे होस्, उसको बाँकीको जिन्दगी राम्रोसँग कटोस् भनेर। त्यो एउटा लोभको कारणले आमा बुवाले आफ्नो भएभरको पुँजी बेचेर आफू बाँकीको जिन्दगी आफू दुःखमा सहेर कष्ट कष्ट भोगेर त्यो छोरीले यदि सब बेचबिखन गरेर दिनु पर्यो भने त्यो
छोटकरीमा हजुरले दाइजो प्रथा अन्त्य गर्नका लागि के के पहल गर्नुहुन्छ अब आउने दिनमा? यो हाम्रो समाजको लागि चुनौती बन्दै गएको छ।
एउटा त सबसे स्ट्रङ एकदम एउटा त मलाई लाग्छ कि यो सरकारको तर्फबाट नै एउटा एकदमै स्ट्रङ कानुन बनिसकेपछि त्यसमा लागू गर्नु पर्यो, हो कि होइन? सेकेन्ड हो कि यो एउटा हामी के भन्छौँ, एउटा काइन्ड अफ ट्रेनिङ र एउटा जागरुकता फैलाउने क्याम्पेन टाइपको जबसम्म एउटा हुँदैन नि, हरेक व्यक्तिमा एउटा जागरुकता आउँदैन कि हामीले आफ्नो स्टेटस देखाउनुको चक्करमा समाजले कति विकृतितर्फ लैजाँदैछौँ, त्यो चाहिँ एउटा कन्सेप्ट हामीले निकाल्नु पर्यो। त्यो चाहिँ अभियसली फेरि यो यङ्स्टरबाट नै हुन्छ, यङ्स्टरले नै अगाडि गएर यसको विरोध गर्नुपर्छ, हो कि होइन? यो कन्सेप्ट निकाल्न एकदम जरुरी छ कि हामीले छोरीलाई म्याक्सिमम पैसा, गहना या फिर जे होस् दिएर मात्रै उसको आउने लाइफ लाइक हुन्छ नि सुखमय हुन्छ भने यो कन्सेप्ट निकाल्नुपर्छ। किनकि जब कुनै पनि छोरी मान्छे छोरा मान्छे पढिसकेछ भने छोरी यदि लाइक ऊ आफ्नो वेल एजुकेटेड छ भने, उसको इच्छा छ भने अभियसली ऊ आफ्नो फाइनेन्सियली आफ्नो घर चलाउन सक्छ। होइन भने यदि केटाले उसलाई पाल्न सकिरहेको छैन भने बिहे गर्नु हुँदैन। सिम्पल कुरा, बिहे don't marry. यदि तिमीले बिहे गरेर जसलाई ल्याएछौ भने उसलाई पाल्न सकेछ छैन भने don't marry, हो कि होइन? यदि पाल्न सकिरहेको छैन भने खुसी खुसी राजी खुसी बिहे होस् र यो एउटा फ्यामिली र दुवै फ्यामिली एउटा टर्चर दिने काम चाहिँ नहोस्। यो एउटा गार्जियनको तहबाट गार्जियनहरू जो हुनुहुन्छ उहाँहरूले पनि बुझिदिनु पर्यो र फेरि एजुकेटेड अहिलेको यङ्स्टरले पनि बुझिदिनु पर्यो। यो हरेक तहबाट जबसम्म हामी अगाडि आएर यसको खिलाफ हुन्छ नि बोल्दैनौँ, यो प्रथाले एक एक फ्यामिलीबाट कम हुन सक्दैन। फेरि त्यसमा स्टेटस नजोडौँ। यदि हामी स्टेटस जोड्न थाल्यो भने यो कहिल्यै अन्त हुनेवाला छैन। आफ्नो शानको चक्करमा को त्यहाँ पछाडि हुन्छ नि, त्यसको कतिवटा जेनेरेसन रुँदै गइरहेछ, हो कि होइन? त्यो यदि हामीले हरेकले बुझ्नु परेछ। लाइक thank you, thank you, धन्यवाद।
हस्, समय दिनुभयो, धन्यवाद।
दाइजो प्रथा जुन छ, कानुनले पूर्ण रूपले चाहिँ यसलाई चाहिँ मतलब हटाइसकेको छ। त दाइजो लिने दिने चाहिँ नेपाल सरकारको नीति नियमले कानुनले चाहिँ हामीलाई कोही व्यक्तिले पनि त्यो दाइजो लिने दिने काम गर्न अपराध हो भनेर चाहिँ नीति निर्देशन भइसकेको छ, संविधानमा उल्लेख। तर त्यो दाइजो प्रथाको नाउँमा ठुल्ठुला साहुजीहरूले चाहिँ ठुला ठुला गिफ्टहरू, जस्तै मानौँ नि अब गिफ्टको रूपमा एउटा कारै दियो भने त 40-50 लाख त भयो। अब त्यस्ता त्यस्ता हिसाबले चाहिँ उपहारको हिसाबले चाहिँ दाइजो प्रथाको झन् पहिलादेखि नै अहिले अलिक चाप बढेको छ। अब रह्यो कुरा त्यो त ठुलो कुरा, ठुलो मान्छेहरूको छ, धनी मान्छेहरूको। अब व्यक्तिको आफ्नो आफ्नो विचारको कुरा हो, यो लिने दिने त्यो त छुट्टै हो, तर ठुल्ठुलाको मैले कुरा गरेँ हो। अब रह्यो कुरा यहाँ हाम्रो गाउँघरका जुन सबै एकै नासो त छैन नि। अब जुन गरिब सामान्य परिवारका व्यक्तिहरू जुन छ, त्यो वास्तवमा यदि यो हिसाबले के अरे दाइजो प्रथाको कारणले चाहिँ वास्तवमा धेरै पीडित हुनुहुन्छ। तैपनि हामी चाहिँ नगर कार्यपालिकाबाट नगरबाट चाहिँ यो दैवी के अरे यो दाइजो प्रथा निर्मूलन गर्नको लागि चाहिँ हामी विभिन्न गाउँ टोल अभिभावक भेलादेखि लिएर त्यहाँका जनप्रतिनिधि, राजनीतिकर्मी सबैजनालाई चाहिँ एउटा कार्यक्रमको माध्यमबाट हामी त्यस्तोमा नजाउँ। हामी त के अरे शादी सम्बन्ध विवाह भन्नेको त एउटा आत्माको मिलन हो नि, अनि त्यसमा चाहिँ बार्गेनिङ गरेर त्यसमा लेनदेनको कुरा गरेर त यो एकदम दण्डनीय कुरा हो। त्यस कारणले यसमा हामी त्यो विषयमा नजाउँ। हामी वास्तवमा जसको जहाँ कुरा मिल्यो, जसको जहाँ चित मिल्यो, हामी चाहिँ एउटा सौहार्दपूर्ण एउटा फुलमाला लगाएर चाहिँ त्यो हामी बिहेबारी गरौँ र यो दाइजो प्रथामा नगरौँ। तर यहाँ के यस्ता यस्ता मान्छेहरू छन् जुन मान्छेको कारणले अहिले पनि हाम्रो चाहिँ यो प्रथा कानुन तहले त बिल्कुल छैन, तर यहाँ व्यवहारिक हिसाबले अरूले नजानोस् भनेर त्यहाँ छ।
दर्शकवृन्द, दाइजो प्रथा जस्तो कुप्रथाले गर्दा नेपाली छोरी चेलीहरूले मात्र दुःख पाएका होइनन्, यसले गर्दा नेपाली समाजमा कलङ्क लागेको छ। आजको पुस्ताले नेपाली समाजमा लागेको कलङ्क र दाइजो जस्तो कुप्रथालाई अन्त्य गर्नुपर्छ। आउनुस्, कानुनी शासनसहितको समतामूलक समाज निर्माणमा हातेमालो गरौँ। हवस् त, कार्यक्रम आवाजको निर्धारित समय सकिएको छ। अर्को साता हाम्रो भेट फेरि पनि हुनै नै छ। नमस्कार।